नमस्ते, नयाँ पुस्तामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम नयाँ पुस्ता नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति हो। खेल्दै सिक्ने केन्द्र, चेनको पियानो। अनेकन बाध्यताले गर्दा पढ्दा पढ्दै बिचैमा स्कुल छोड्ने बालबालिकाहरूको संख्या धेरै छ। त्यस्तै केही बालबालिकाका लागि काठमाडौँको डल्लुमा खेल्दै सिक्ने र पढ्ने एउटा केन्द्र चलिरहेको छ। यो केन्द्रको उद्देश्य भनेको यस्ता बालबालिकालाई फेरि स्कुलमै फर्काउने हो।
खेल्दै सिक्ने केन्द्रको यो सानो कोठामा छिर्दा बालबालिका निकै व्यस्त थिए। कोही ससाना रङ्गीचङ्गी कागजमा लेखिएका अक्षरसँग कागजमा कोरिएका रङ्गीन चित्रहरू दाँजेर मिलाइरहेका थिए। कोही भने बल खेल्नमा त कोही त्यहाँ राखिएका अन्य खेलौनाहरू खेल्नमा व्यस्त थिए।
अनि बल हुन्छ नि यो सिक्नुलाई भएको। अनि एउटा मेरो पापाले भनेको छ, 10 क्लास पढेर कम्प्युटर मैले किनेर सिक्रे भनेछ।
यहाँ आउने बालबालिकाहरूमध्ये एक हुनुहुन्छ अली बकस मिया। अली स्कुल जानुहुन्न, बरु दिनको 2 घण्टा यहाँ आउनुहुन्छ। यहाँ उनले खेल्ने मात्र होइन, खेलसँगै पढाइका कुराहरू पनि सिकिरहनु भएको छ। गरिबीका कारण अली विद्यालय भर्ना हुनुभएको छैन। यो केन्द्र करिब 2 वर्ष अघि उनी जस्तै विद्यालय जानबाट वञ्चित बालबालिकाहरूले केही कुरा सिकुन् भन्ने उद्देश्यले खोलिएको हो। काठमाडौँ महानगरको 15 नम्बर वडा स्थित डल्लु आवास क्षेत्रभित्र स्वयम्भू सामुदायिक अध्ययन केन्द्रले यसको सञ्चालन गर्दै आएको छ। अली यहाँ आएको करिब 5 महिना भएको छ। यस अवधिमा धेरै ज्ञानगुणका कुराहरू सिक्नु भएको छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35।
यहाँ अली जस्तै 54 जना बालबालिकाहरू खेल्दै रमाइलो गर्दै सिक्ने गरेका छन्। उनीहरू आफ्नो पाएक समय मिलाएर दिनको 2 घण्टा यहाँ आउने गरेका छन् भने केही विद्यार्थीहरू त यहाँको सिकाइबाट हौसिएर पुनः विद्यालय फर्केका पनि छन्।
म पहिला के भन्छ यहाँ पढ्थेँ केएसके रुममा। अहिले घर पनि बनिसक्यो, त्यसैले म आजकल स्कुल जान्छु, कहिलेकाहीँ यहाँ आउँछु।
एक चिनिया बालकले नेपालमै पढे। पढ्ने क्रममा उनले पियानो पनि सिके। आफ्नै देश फर्कने बेलामा चाहिँ आफूले सिकेको पियानो बजाएर आफ्नो कला देखाए।
यी हुन् यु चाओ चेन, 10 वर्षे बालक। चेनलाई पियानो बजाउन खुब मनपर्छ। उहाँले 5 वर्षको उमेरदेखि नै पियानो बजाउन सिक्न थाल्नुभयो। अहिले चेनले बजाएको पियानोको धुन सुन्न सबैले मन पराउँछन्।
Because I enjoy music and it's make me relax.
काठमाडौँको लाजिमपाटमा रहेको फ्रान्सेली विद्यालयमा पढ्नुहुन्थ्यो चेन। अब यो स्कुल छोडेर जाँदै हुनुहुन्छ। त्यसैले विद्यालयले चेनलाई बिदाई गर्नका लागि यो कार्यक्रम गरेको हो।
Because Yu Chao is artist, is playing piano since 5 years, and as you saw during the concert, he's a real virtuoso. He has a real talent for piano. So we wanted to promote his talent, but also promote classical music events in Kathmandu.
सानैदेखि एउटा कलाकार जसरी धेरै मान्छेको अगाडि आफ्नो कला देखाउने इच्छा थियो चेनलाई। त्यसैले विद्यालयले चेनको इच्छा पूरा गरिदिएर उहाँलाई भविष्यका लागि प्रोत्साहन गरेको हो। यु चाओले आफ्ना हजुरबुबा, हजुरआमा अनि आमाबाट प्रेरित भएर पियानो बजाउन थाल्नु भएको हो।
हस्, आजको लागि कार्यक्रम यति नै। नयाँ पुस्ताको लागि नयाँ प्रस्तोताको हाम्रो खोजी जारी नै छ। तपाईँ nefejnefej.org.np मा गएर त्यहाँ दिइएको सूचना अनुसार निवेदन दिन सक्नुहुन्छ। अर्को साता फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर हामीलाई प्रतिक्रिया दिनुभएकोमा धेरै धन्यवाद। अहिलेलाई बाई।